बिहिबार बिहानै बुटवल उपमहानगरपालिकाले गरेको बजार अनुगमनमा अखाद्य र सडेको मासु पाइएपछि 80 किलो बोडी मासु तथा माछा नष्ट गरिएको छ। पहिलो पटक भेटिएकालाई पत्र काटेर सचेत गराइएको छ भने पुनः फेला परेमा पसल नै बन्द गरिदिने चेतावनी पनि दिएको छ।
त्यो मासुको मापदण्ड अनुसार सँगै राख्नु नपर्ने, एकै ठाउँ राखेको र अब नराख्ने शर्तमा र अहिलेलाई पहिलो पटक हामी यो गर्ने पटक पटक पनि गर्दा नगरेको हुनाले अहिले त्यही 23 केजी मासु लिएर टाउका र माछाहरू सँगै राखेको पाइयो भनेर त्यसलाई चाहिँ हामी नष्ट गरेर ल्याइयो। टोटल पनि।
अनुगमनका क्रममा बुटवलको नेपालगञ्ज रोडमा रहेको एउटै माछा पसलबाट 38 किलो माछा र अस्पताल लाइन स्थित भुड्की चोकमा रहेको एउटै मासु पसलबाट 25 किलो मासु नष्ट गरिएको हो। नेपालगञ्ज रोडमा रहेको सद्दाम माछा एन्ड मासु पसलमा 38 किलो माछा तथा अस्पताल लाइन स्थित भुड्की चोकमा रहेका ताहिर मासु पसलमा अनुगमन गर्दा 25 किलो मासु सडेको र खसी तथा बोकाको भनेर बाख्रीको मासु बेच्ने गरेको पाइएपछि उक्त मासु नष्ट गरिएको थियो।
माछा र मासुहरूको जुन कुहिएको बिग्रेको, दूषित पानी, फोहोर मैला व्यवस्थापन नभएको र दर्ता समेत नटाँकिएको, मूल्यसूचीहरू नराखिएको त्यस्तो अवस्थामा व्यावसायिक आचार संहिता नरहेको कुरा हामीले महसुस गऱ्यौँ। भोलिका दिनहरूमा यो व्यवस्थित हुन्छ भन्ने हामीलाई लाग्छ।
यस्तै बुटवल उपमहानगरपालिकामा उपप्रमुखको नेतृत्वमा बजार अनुगमन समिति रहेको छ। यस्ता अयोग्य वस्तु बिक्री वितरण गर्ने र पटक पटक यस्ता गतिविधि गरे व्यवसाय नै बन्द गरिदिने उपमहानगरपालिकाले जनाएको छ।
सबै चिजका माछा, कुखुरा, खसी, बोका लगायतका मासुहरू एकै ठाउँमा राखेको पाइएको छ। र त्यो मात्रै होइन, केही व्यवसायीहरू जुन पाडाहरू, भैँसी पाडाहरू काट्ने ठाउँमा पनि गएका छौँ, त्यहाँ चाहिँ फोहोर व्यवस्थापन छैन। त्यहाँ सबै मासुहरूमा चाहिँ झिँगा बन्केको त्यस्तो किसिमको सडे गलेको मासु समेत हामी भेटाएका छौँ र तत्काल सम्बन्धित व्यवसायीहरूलाई त्यो सुधार्नका निम्ति पनि हामी निर्देशन दिइसकेका छौँ।
अनुगमनमा उपभोक्ता हित संरक्षण मञ्च, मासु व्यवसायी सङ्घका प्रतिनिधि, व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधि सहितको टोलीले उक्त स्थानका मासु पसलहरूमा अनुगमन गरेको थियो। राज्य खबरका लागि विमल पुरी, बुटवल।